सम्झौताको अवस्था झन झन गम्भीर हुँदै गयो। तब डाक्टरले मनिषलाई भने, सम्झौताको हालत निकै गम्भीर हुँदैछ, अब तुरुन्तै अपरेसन गर्नुपर्छ। मनिषले मलिन स्वरमा भने, डाक्टर, जसरी पनि मलाई बच्चा र आमा दुवै सकुशल चाहिन्छ, पैसाको तपाईँ पिर नगर्नु, बरु अपरेसनको तयारी गरिहाल्नु। केही बेरमै सम्झौताको अपरेसन सुरु भयो। मनिष पानी बिना माछी छटपटी जस्तै गरेर भित्र अनि बाहिर गर्न थाले। निकै बेरपछि डाक्टरले बाहिर आएर भने, बधाई छ तपाईँलाई, तपाईँ छोरीको बुवा हुनुभएको छ। मनिषले बच्चाको वास्तै नगरी आँतिँदै भने, सम्झौतालाई कस्तो छ? डाक्टरले भने, आँतिनु पर्दैन, आमा बच्चा दुवै सकुशल हुनुहुन्छ। मनिषले लामो सास फेर्दै भने, म सम्झौतालाई भेट्न सक्छु। डाक्टरले भने, अँ, गएर भेट्न सक्नुहुन्छ। मनिष खुसी हुँदै भित्र पसे। सम्झौता छोरीलाई दुध खुवाउँदै थिए। मनिषले भने, सम्झौता कस्तो छ तिमीलाई? सम्झौताले भने, म ठिक छु, हेर्नु त हाम्री छोरी ठ्याक्कै तपाईँको अनुहार टाँसिएको छ। मनिषले खुसी हुँदै भने, आखिर छोरी कसको? सम्झौताले भने, हाम्रो। तपाईँ खुसी त हुनुहुन्छ नि, हाम्रो पहिलो सन्तान नै छोरी भएकी छे। मनिषले भने, म एकदम खुसी छु सम्झौता, मेरो लागि छोरा नै हुनुपर्छ भन्ने छैन, तिमी छोरीलाई दुध खुवाउँदै गर, म घरमा मम्मीलाई फोन गर्छु। सम्झौताले हुन्छ भनी मनिषले मम्मीलाई फोन गरेर छोरी जन्मिएको बताए। मम्मीले छोरी पाएको भन्ने सुनेर भनिन्, ए छोरी पो। सम्झौताको सासू नन्द खुसी भएनन्, तर सम्झौता अनि मनिष चाहिँ पहिलोपल्ट बाबुआमा बन्न पाउँदा छोरी भए पनि निकै खुसी थिए। सम्झौतालाई अस्पतालमै 2 दिन भर्ना लिएर राख्यो अनि घर पठाइदियो। नयाँ मान्छेको रुवाईले पनि त्यो घर निकै सुन्दर भएको थियो। अरू खुसी भए पनि नभए पनि आफूले मृत्युसँग लडेर जन्माएकी छोरी सम्झौताको लागि मुटुभन्दा पनि प्यारो थियो। सम्झौताकी सासूले नातिनीलाई खासै वास्ता गरिनन्, किनकि उनलाई त नाति चाहिएको थियो। तर लक्ष्मी भने निकै खुसी भइन्। मनिषले चलनअनुसार छोरीको न्वारन गरिदिए। छोरीको नाम सम्निसा राखिदिए। सम्निसा खुब राम्री थिए। आँखामा कालो गाजल र निधारमा टिकी लगाउँदा त ऊ परी जस्तै देखिन्थे। अपरेसन गरिएको हुँदा सम्झौतालाई 1 महिनापछि लक्ष्मीले लिन आइन्। सम्झौतालाई निकै खुसी लाग्यो। धेरै समयपछि लामो समय आफ्नी आमाको काखमा बस्न पाउने खुसीले गर्दा सम्झौता मनमा नै निकै रमाएकी थिए। यता माइतीमा कान्छुदाईले भैँसी पालन गरेका थिए। घरमा काम भ्याइ नभ्याइ थियो। सम्झौतालाई ल्याएपछि त झन् लक्ष्मीलाई सास फेर्ने फुर्सद समेत भएन। सम्झौता उठेर बस्न पनि नसक्ने भएकी थिए। त्यसैले ऊ बिस्तारामा पल्टिन बाहेक केही गर्न सक्दैनथे। मनिषले दिनमा 4-5 चोटि फोन गर्न थालेका थिए। उनी घरिघरि छोरीलाई रुवाइदेऊ न, म आवाज मात्र सुन्छु भन्ने गर्थे। सम्झौताले सम्निसालाई रुवाइदिन्थे अनि मनिष आफ्नो काममा लाग्थे। सम्झौता माइत बसुन्जेल पटक पटक सासु र नन्दले सोध्ने गर्थे, कहिले आउने? लक्ष्मीले केही समय बस्छे भन्ने सुनेपछि उनीहरूको मुखमा बोझो लाग्थ्यो। यसरी सम्झौता माइतमा 2 महिना बसेपछि लक्ष्मीले पुर्याउन गइन्। ऊ घर गएपछि फेरि घरमा नयाँ रौनक छायो। सम्निसा रुँदा मात्र पनि घर पवित्र लाग्थ्यो। उसले खाना बनाउने र घरको सके जति काम गर्नै पर्थ्यो। सम्निसा खुब रुन्ची थिए, त्यसकारण उसलाई हेर्नभन्दा आफै काम गर्नु सासूको लागि सजिलो भयो। सम्निसा पाएदेखि सम्झौताको जीवनमा केही खुसीहरू पनि भित्रियो। सम्निसा खुब राम्री थिए। जब सम्निसा मुस्कुराउँथे तब सम्झौताले सारा दुःख पीडा भुल्ने गर्थे। दिनहरू बिस्तारै बित्दै गए। सम्निसा पनि बिस्तारै बढ्दै गई। एक छोरीको आमा बनिसकेपछि सम्झौता अझ दरिलो बन्दै गएकी थिए। ऊ अब हरेक कुरा सहेर बस्न होइन, आफूलाई चित्त नबुझेको कुरा सबै खुलेर बोल्न थालेकी थिए। सम्झौताको कान्छो दाईको पनि विवाह भएर छोरी जन्मी। सम्झौताका दिनहरूले बिस्तारै उकालो लाग्दै थिए। दिनहरू हाँसी खुसी अनि आँसु पनि मिसिएर बित्न थाल्यो। सम्निसा बढ्दै जाँदा परिवारको कान्छो व्यक्ति भएको हुँदा सबैको प्यारो बन्न पुगेकी थिए। छोरी 1 वर्ष पुरा हुँदै थिए। त्यसै बेला नन्दको बिहेको कुरा घरमा चल्न थाल्यो। सम्झौतालाई कुनै सोधखोज थिएन। मनिष र सासु मिलेर नन्दको पनि विवाह भयो। सम्झौताले नन्दको बिहेपछि सासूको दिमागमा केही ज्ञान आउला कि भन्ने सोचेकी थिए, तर कुनै परिवर्तन आएन। जब कुनै चाडपर्व आउँथ्यो, सम्झौता माइत जान्छु भने कि घरको काम कसले गर्छ भन्ने जस्ता कुराले पठाउने सुर गर्दैनथिन्। आफ्नी छोरीलाई चाहिँ हरेक चाडमा जसरी पनि आइज, नत्र सासु ससुरा र ज्वाइँसँग कुरा गर्छु भन्ने व्यवहार गर्थिन्। छोरी बिनाको चाड खल्लो लाग्ने भएको हुँदा आफ्नो छोरी हरेक चाडमा आफूले बोलाउन साथ आओस् भन्ने भावना राख्ने सासूले बुहारी पनि त कसैको घरको छोरी अनि खुसी हो भन्ने कुरा किन भुलेका होलान् भन्ने कुराले सम्झौताको मनमा डेरा जमाएको थियो। ऊ सोच्थे, बुहारीलाई छोरीको माया दिए त बुहारी पनि छोरी बन्न सक्छन् भन्ने भावना हरेक सासूमा भए सायद कुनै पनि बुहारीले आफ्नो मन खिन्न बनाउनु पर्ने थिएन। यसरी नै सम्निसा 2 वर्ष पुरा भएर 3 लाग्दै थिए। सम्झौता नचाहँदा नचाहँदै गर्भवती हुन पुगे। उसले आफू गर्भवती भएको कुरा कसैलाई भनेकी थिएन। उसलाई अर्को चिन्ता आइलाग्यो। एकातिर सासूको हेला, अर्कोतिर सम्निसा भर्खर 2 वर्ष पुरा मात्र भएकी थिए। सानी छोरी भर्खरै अलिअलि बोल्न मात्रै जाने कि स्कुल हाल्ने बेला पनि भएको थिएन। एउटा छोरीलाई त राम्रोसँग समय दिन नसकेको बेला झन् अर्को पाएर कसरी समय दिनु? फेरि अर्को पाउने मनिष र सम्झौता दुवैको सोच पनि त थिएन। सम्झौता झन् दिन प्रतिदिन पिरमा पर्न थाली। एक दिन ऊ जचाउनको लागि भनेर स्वास्थ्य चौकी गई। उसलाई नर्सले भनिन्, तपाईँको त बच्चा सानी छैन र? उसले भने, हजुर हो नि, मलाई साह्रै टाउको दुख्छ, ढाड दुख्छ, हात खुट्टा गलेर रातभर सुत्न सक्दिनँ, रिङ्गाटा पनि खुब लाग्छ, निन्द्रा फिटिकै लाग्दैन, के भएर होला? नर्सले भनिन्, तपाईँको प्रेसर एकदमै लो छ अनि शरीर अति कमजोर, त्यसैमाथि दुई जिउको हुँदा औषधि दिन पनि अलि जोखिमपूर्ण नै हुन्छ। काम धेरै नगर्नु, अलि पोसिलो खानेकुरा बढी खानु, त्योभन्दा त अरू उपाय नै छैन। यस्तो अवस्थामा यो बच्चा पाउँदा तपाईँ अनि बच्चा दुवैलाई जोखिम हुन सक्छ। सम्झौतालाई डर लाग्न थाल्यो। उसले भने, यो बच्चा फाल्नु नै उचित हुने हो र? नर्सले भनिन्, सम्झौताले भने, त्यसो भए म सल्लाह गरेर आउँछु। यति भनेर सम्झौता घरतर्फ लागि। उसको मनमा अनेक कुरा खेल्न थाले। उसलाई यो बच्चा जन्माउनु कि फाल्नु दोमन हुन थाल्यो। सम्झौता बाटोभरि सोच्दै हिँडी, मैले यो बच्चालाई फालौँ कि जन्म दिउँ? आखिर जहिले पाए पनि मैले अर्को सन्तान त पाउनै पर्छ। एउटी छोरी छे, फेरि यो बच्चालाई संसार नदेखाई मार्नु पनि त भएन। नचाहँदा नचाहँदै आएको न हो, मेरो ज्यान जे भए पनि म यो बच्चालाई जन्म दिन्छु। ऊ सरासर घर पुगी। बेलुकी खाना खाएर सुत्ने समय भएको थियो। सम्निसा सुतिसकेकी थिए। सम्झौताले मनिषलाई भने, तपाईँसँग केही कुरा गर्नु थियो। मनिषले भने, के कुरा हो र? उसले भने, म फेरि दुई जिउकी भएकी छु। मनिषले भने, ओहो हो र, यो त खुसीको कुरा हो नि। सम्झौताले भने, छोरी सानै छे, खुसीको त कुरा हो। मनिषले निराश हुँदै भने, अब के गर्ने त? सम्झौताले भने, फाल्न त म सक्दिनँ, अब जन्माउने नै हो, तर छोरीको चाहिँ बेस्याहार हुने हो कि? मनिषले भने, के को बेस्याहार हुनु, घरमा तिमी छौ, मम्मी हुनुहुन्छ, म छु, छोरीको लागि त पिरै नगर न। सम्झौताले भने, खै के गरौँ? मनिषले भने, पिर नगर, बरु आफ्नो अनि बच्चाको ख्याल गर। सम्झौता हुन्छ भन्दै बिस्तारामा पल्टी। मनिष पनि पल्टिए। दिनहरू बिस्तारै बित्न थाल्यो। सम्झौता दुई जिउकी छ भन्ने कुरा घरमा सबैलाई थाहा भयो। सम्निसा पनि बोल्न सक्ने भइसकेकी थिए। उसलाई कसैले तेरो मम्मीले के पाउँछ भनेर सोद्धा बहिनी पाउँछ भन्ने जवाफ दिन्थे। सम्निसा खुब घमण्डी थिए। उसलाई जे चाहियो त्यो दिनै पर्ने। घरमा पनि उसको लागि केही कुराको कमी थिएन। ऊ बिस्तारै हजुरआमाकी प्यारी बन्न थालेकी थिए। उसलाई हजुरआमा भएपछि कोही नचाहिने भएको थियो। सम्झौताको गर्भ 4 पुरा भएर 5मा लाग्यो। त्यसपछि उसलाई अनेक समस्याहरू आउन थाले। उसलाई खुब टाउको दुख्ने, ढाडपेट दुख्ने, हात खुट्टा बेसरी गल्ने, शरीर आलस्य भएर आउने, रातभर निन्द्रा नलाग्ने हुन थाल्यो। ऊ रातभर छटपटिन्थे। मनिष मस्त निन्द्रामा हुन्थे। उसलाई के भयो भनेर सोध्ने मान्छे समेत भएनन्। घरमा सबैलाई छोरा चाहिएको थियो। सम्झौताको हालत कस्तो छ भनेर सोध्ने भन्दा पनि छोरा भयो जन्म नत्र चाहिँदैन भन्ने कुराहरू आउन थाले। सम्झौताले सजिलै जवाफ दिए, जे छ पेटमै छ, चिरेर हेर्न मिल्दैन क्यारे, छोरा भए नि छोरी भए नि जन्मेपछि थाहा हुन्छ। दिनहरू बिस्तारै बित्दै जाँदा 6 महिना पुरा भएर 7मा लाग्यो। उसलाई न कामको खाँचो भए न आराम गर्ने समय नै मिल्यो। ऊ दिन प्रतिदिन धेरै दुखी हुन थाली। असाध्यै गाह्रो भएपछि सम्झौता जचाउन भनी स्वास्थ्य चौकी गई। उसको पेटमा बच्चा चल्न थालिसकेको थियो। उसको चेक जाँच गरिसकेपछि डाक्टरले भने, तपाईँको बच्चाको तौल एकदम कम छ अनि प्रेसर पनि कम रहेछ। ज्यान दिन प्रतिदिन कमजोर हुँदैछ। आफ्नो धेरै ख्याल गर्नुहोला, आरामको धेरै जरुरत छ, पछि ज्यानको खतरा पनि हुन सक्छ। अब जचाउन आउँदा चाहिँ श्रीमानलाई पनि लिएर आउनुहोला। डाक्टरको कुरा सुनेर सम्झौता धेरै दुखी भएर फर्की। उसलाई लाग्यो, घरमा भनेर मेरो कुरा कसले सुन्ला, हे भगवान, मलाई जे भए पनि यो बच्चालाई केही नहोस्। ऊ आँखाको आँसु आँखामै रोकेर घर पुगी।
सम्झौताले घरमा आएर सबै कुरा गरी। मनिषले भने, पिर नगर, घरको काम भन्दा आफ्नो ख्याल गर। मनिषले भने पनि घरको काम नगरी कहाँ सुख थियो र? उसलाई अब दिन काट्न निकै मुस्किल पर्न थाल्यो। काम नगरौँ सासूको मुख अँध्यारो, काम गरौँ आफ्नो ज्यानलाई सन्चो छैन। उसले रोएर दिनरात काट्न थाली। सम्झौताको महिना लाग्दै थियो। 8 महिना पुरा भएर 9 महिना लाग्यो। ऊ एक्सरे गर्न मनिषलाई लिएर हस्पिटल गई। हस्पिटल गएपछि डाक्टरले भने, तपाईँको बच्चाको तौल कम छ, त्यसैमाथि बच्चा उल्टो बसेको छ, त्यसैले डेट दिएको भन्दा 15 दिन अघि नै अस्पताल भर्ना हुनुपर्छ अनि अपरेसन गर्नुपर्ने हुन्छ। उहाँको ख्याल गर्नुहोला र भिटामिनयुक्त खानेकुरा बढी खानुहोला। यो सम्झौताको लागि कुनै नौलो कुरा थिएन, किनकि हरेक पटक उसलाई भन्ने शब्द यही थियो। बच्चा उल्टो बसेको र अपरेसन गर्नुपर्ने कुराले चाहिँ ऊ अलि दुखी भई। मनिषले भने, अहिले बच्चाको स्थिति कस्तो छ? डाक्टरले भने, बच्चा त ठिकै छ। मनिषले भने, हुन्छ डाक्टर, हामी जान्छौँ। मनिष सम्झौतालाई लिएर बाहिर आए। सम्झौताले भने, बच्चा उल्टो बस्या छ भन्छन्, मलाई त पिर पो लाग्न थाल्यो त। मनिषले भने, पिर नगर न, सब ठिक भइहाल्छ नि। उनीहरू गफ गर्दै घरमा आए। सम्झौताको बच्चा सानो भए पनि पेट निकै ठुलो थियो। उसलाई उठ्न, खान, बस्न समेत गाह्रो थियो। सम्निसा खाना र राति सुत्न समेत हजुरआमासँग गर्न थाली। यत्तिकैमा 15 दिन कति सजिलै बित्यो। माइतीबाट यसपटक दही चिउरा खुवाउन कोही आएनन्। सम्झौतालाई दिन प्रतिदिन गाह्रो हुन थाल्यो। पेटको बच्चा पनि कम मात्रामा चल्न थाल्यो। उसले मनिषलाई भने, मलाई निकै गाह्रो हुँदैछ, बच्चा पनि कम चल्छ, अब एकपटक अस्पताल पो जाने हो कि? मनिषले भने, घरमा हेर्ने कोही छैन, उता आमालाई पो अस्पताल बस्न बोलाउने हो कि? सम्झौताले लक्ष्मीलाई फोन गरेर बोलाए। डेट दिए भन्दा एक हप्ता अघि नै सम्झौतालाई अस्पताल लिएर गए। उसको शारीरिक अवस्था देखेर डाक्टरले मनिषलाई भने, उहाँको त पहिला पनि अपरेसन गरिएको रहेछ, दुई पटक अपरेसन गर्दा अलिक खतरा बढ्न सक्छ। मनिषजी, तपाईँ आमा चाहनुहुन्छ कि बच्चा? मनिषले आँखाभरि आँसु पार्दै भने, मलाई दुवै चाहिन्छ डाक्टर। डाक्टरले भने, बच्चाको कन्डिसन खराब छ, मैले पहिला पनि भनेको थिएँ उहाँलाई 15 दिन अघि नै लिएर आउनु भनेर। तपाईँहरू कति अटेरीपनको हुनुहुन्छ, अब जे छ भगवान भरोसा मात्र हो। यति भनेर उनले अपरेसन कक्षमा लगे। सम्झौतालाई यसको बारेमा केही थाहा थिएन। उसलाई अपरेसन कक्षमा लिएर गए। अपरेसन सुरु भयो। सम्झौतालाई आफ्नो भन्दा पनि बढी बच्चाको पीड थियो। यता सासूलाई भने नाति जन्मिएला कि नातिनी, र मनिषलाई चाहिँ सम्झौता र बच्चा दुवै सकुशल भए हुन्थ्यो भन्ने पीर। मर्का सबैको आफआफ्नै थियो। डाक्टरले अपरेसन गरेर बच्चा सकुशल निकाले। बच्चा रोएको थिएन। सम्झौताले आफ्नो दुखाइ भुलेर भने, डाक्टर मेरो बच्चा कस्तो छ? डाक्टरले भने, बच्चा ठिक छ, तपाईँको छोरी भएको छ। डाक्टरले बच्चालाई सम्झौताको छातीमा टाँसिदिए। बच्चा अझै रोएको थिएन। सम्झौता र बच्चा दुवैलाई कपडा फेरिदिए। डाक्टरले मनिषलाई भने, तपाईँको श्रीमती सकुशल हुनुहुन्छ, तर बच्चा अझै रोएको छैन। उसलाई यहाँबाट डिस्चार्ज गरेर अर्को अस्पताल लैजाने तयारी गर्नुहोस्। सम्झौताले बच्चालाई काखमा लिए। मनिषले हतपत छोरीको फोटो मोबाइलमा खिचे। एकैछिनमा एम्बुलेन्सको बन्दोबस्त र अस्पतालको खर्चको व्यवस्था गरे। एक घन्टा बितिसकेको थियो। सम्झौता र बच्चालाई एम्बुलेन्समा राखेर ठुलो अस्पतालतर्फ लागे। अस्पताल जाँदा जाँदै बीच बाटोमा नपुग्दै बच्चाले लामो श्वास फेरी अनि बिस्तारै रोएको आवाज निस्कियो। त्यसपछि उसको रुवाई, चाल, मुटुको धड्कन अचानक रोकियो। काखमा बच्चा लिइरहेका मनिषका हात डरले काम्न थाले। उनले बच्चाको चालबारे कसैलाई भन्न सकेनन्। करिब आधा घन्टापछि एम्बुलेन्स अस्पताल पुग्यो। बच्चालाई हतार हतार आकस्मिक कक्षमा लिएर गए, तर विडम्बना, त्यति बेलासम्म बच्चाले संसार छोडिसकेकी थिए। डाक्टरले मनिषलाई भने, माफ गर्नुहोस्, तपाईँको बच्चाको यहाँ आइपुग्नु अघि नै मृत्यु भइसकेको रहेछ। मनिषलाई थाहा भयो बच्चाले प्राण गाडीमै छोडेकी थिए। उसको आँखा रसायो, हातखुट्टा काम्न थाले। एउटा बाबु भएर आफ्नो सन्तान गुमाउँदा कसले चाहिँ थाम्न सक्ला र? डाक्टरले भने, लासको व्यवस्थापन छिट्टै गर्नुहोला। यति भनेर डाक्टर आफ्नो बाटो लागे। मनिष आँखाको आँसु पुस्दै बच्चा भएतिर गए। उनले छोरीको मुहार आँखा नथाकुन्जेल हेरे अनि सम्झौता भएतिर गए। सम्झौतालाई वार्डमा लगेर भर्ना गरिएको थियो। मनिषलाई देख्ने बित्तिकै सम्झौताले भने, छोरीलाई कस्तो छ? मनिष केही बोल्नै सकेनन्। उनलाई बच्चा बितेको खबर सम्झौतालाई सुनाउ कि नसुनाउ भयो। आँखा उभाएका थिएनन्।
सम्झौताले झस्काउँदै भनी, किन बोल्नुहुन्न? मैले आफ्नो ज्यान जोखिममा राखेर जन्म दिएको छोरी हो, उसलाई के भयो? छिटो भन्नुहोस् न, छोरीलाई के भएको रहेछ, कस्तो छ? मनिषले ढाँट्दै भने, ठिक छ, तिमी पिर नगर, बरु म तिमीलाई खानेकुरा लिएर आउँछु, भोक पनि लाग्यो होला। सम्झौताले मनिषको कुरा बुझिहाली। उसका आँखाहरूमा पानी तछाड मछाड गर्दै बग्न थाले। उसले जुरुक्क उठेर भने, तपाईँले मेरो छोरीलाई के गर्नुभयो? पहिल्यैदेखि छोरा चाहिन्छ भन्नुहुन्थ्यो, आज छोरी भई भनेर मारिदिनु भयो कि क्या हो? मेरो छोरी मलाई चाहियो। सम्झौता ढाँको छोडेर रुन थाली। त्यहाँ वरपर भएका सबैजना उनीहरूलाई हेर्न थाले। सम्झौता छटपटाउन थाली। मनिषले उसलाई सम्झाउने प्रयास गरे तर सकेनन्। त्यो रुवाई सुनेर डाक्टरहरू पनि त्यहाँ आए। त्यो अवस्थाबारे बुझेर त्यहाँ आउने महिला डाक्टरले सम्झौतालाई सम्झाउँदै भनिन्, नानी आफूलाई सम्हाल, यसरी रोएर छोरी फर्किने होइन, तिमी आफै कमजोर भएकी छेउ, झन् रोएर आफूलाई कमजोर नपार। सम्झौताले भने, डाक्टर, मैले 9 महिना कोखमा राखेको सन्तान मेरो काखमा खेलाउन नपाउँदै मारिदिए, अब म बाँच्नुको कुनै अर्थ छैन। डाक्टरले भने, म तिम्रो पीडा बुझ्छु, बच्चाको हालत निकै गम्भीर थियो, हामीले बचाउन सकेनौँ, तिमीले मर्ने कुरा नगर, तिम्रो यो पहिलो सन्तान त होइन, यदि तिमीलाई केही भइहाल्यो भने सोच, तिम्रो जेठी छोरीको हालत के होला, तिमीले उसैको लागि भए पनि आफूलाई सम्हाल्नुपर्छ, यसमा मनिषको कुनै दोष छैन। सम्झौताको आँखा वरिपरि सम्निसा खेल्न थाली। एउटी आमा न हो, उसले सम्निसाको बारेमा सोची अनि म बिनाको उसको जिन्दगी के होला भन्ने लाग्यो। उसले आफूलाई सम्हाल्दै भने, डाक्टर, म अन्तिम पटक मेरो बच्चाको मुहार हेर्छु। मनिषले बच्चालाई ल्याएर उसको काखमा राखिदिए। सम्झौता बच्चालाई अँगालो हालेर ग्वाँ ग्वाँ रुन थाली। सम्झौताको त्यो अवस्था देखेर त्यहाँ वरिपरि रहेका सबैको आँखा रसाएको थियो। केही बेरमा उसको काखबाट बच्चा लिएर गए। सम्झौता जिउँदो लास बनेर हेरिरही। अस्पतालको 5 दिनको बसाई सम्झौताले बडो मुस्किलका साथ बिताए। नाम जस्तै उसको जिन्दगी पनि हरेक समस्या र परिस्थितिसँग सम्झौता गर्दैमा बित्दै थियो। जब कसैको बच्चा रुन्छ तब उसले उही छोरी सम्झी। हातमा सलाइनको सुई अनि पेटमा लगाएको टाँकाले भन्दा छोरी गुमाउनुको पीडाले ऊ बिरामी परेकी थिए। दुधका धारा बच्चालाई खुवाउन नपाएर बग्थे। उसको शरीरमा सास मात्रै जीवित थियो, नत्र मन त मरिसकेको थियो। उसलाई घरमा लिएर आए। बच्चा बिनाको सुत्केरी स्याहार त के राम्रो हुन्थ्यो होला र ऊ बिस्ताराबाट उठेर हिँड्न सक्ने अवस्थामा पनि थिएन। उसका हरेक दिन उही बिस्तारामा रोएर बित्न थाले। यसरी नै 1 महिना बित्यो। ऊ सुत्केरीबाट निस्किसकेकी थिए। घरमा खाना बनाउने, भाँडा माझ्ने हलुका काम त गर्नै पर्ने। एक दिन पनि एक वर्ष जस्तै भयो। छिमेकीले बच्चा मरेकी आइमाई भनेर हेला गर्न थाले। आइमाईको शत्रु आइमाई भनेको जस्तै हिँड्दाखेरि कोही बच्चाको आमाको उसँग भेट भयो भने पनि छोइन्छ भनेर टाढिँदै हिँड्न थाले। कसैको बच्चा उसलाई छुन नदिने, बच्चा मर्यो भनेर उसलाई अनेक विभेद गर्न थाले। छोरी गुमाउनुको पीडाभन्दा मान्छेको वचनले ठुलो चोट पर्न थाल्यो। नरोएको दिन रात भएन। सम्झौतालाई खुब मर्न मन लाग्थ्यो। फेरि सम्निसाको अनुहार देखेर मर्न पनि सकिन। ऊ निराश हुन्थे तब सम्निसाको त्यो हँसिलो मुहार अनि तोते बोली सुन्दा मनमा धेरै खुसी मिल्थ्यो। त्यसैले उसले धेरैजसो समय सम्निसासँग बिताउन थाली। यसरी नै 1.5 महिना बित्यो। लक्ष्मीले सुत्केरी स्याहार्न भनी सम्झौतालाई लिन आइन्। लक्ष्मीलाई देखेर सम्झौता खुसी भई गएको भोलिपल्ट नै लक्ष्मीले सम्झौतालाई लिएर आइन्। माइती आएपछि सम्झौतालाई आफ्नो बिहे अघिका दिनहरू जलजली आँखामा आयो। उसले उही स्कुल, उही दिन, उही खुसी, उही स्वतन्त्रतालाई याद गरी। ऊ सुत्केरी भन्नु त नामकी मात्र थिए। लवाई खुवाई हिँड्न उही बच्चा पेटमा नभएको बेला झैँ थियो। कान्छी भाउजू र लक्ष्मी अनि दाजु काममै व्यस्त हुन्थे। आफूले सकेसम्म खाना बनाएर दिन्थे, नत्र बिस्तारामा पल्टिएर मोबाइल चलाउँथे। सम्निसा पनि साथमै भएको हुँदा शान्तिसँग सुत्न पनि पाउँदैनथे। सम्झौतालाई यसपटक समृद्धिसँग पनि भेट्न मन लाग्यो। भेट नभएको पनि लामो समय भएको थियो। त्यसैले नम्बर खोजेर समृद्धिलाई फोन गरी। निकै पछि बोल्न पाउँदा दुवै खुसी भएका थिए। उसले आफू सुत्केरी बस्न आएको र भेट्न आइज भनी बोलाई। भोलिपल्ट दिउँसो समृद्धि सम्झौतालाई भेट्न भनी आई। उसले भनी, के छ समृद्धि तेरो खबर? समृद्धिले भनी, के हुनु, ठिकै छ, अनि तेरो नि? सम्झौताले भनी, यस्तै त हो, पढाइ कता पुर्याइस्? समृद्धिले भनी, अहिले ब्याचलर तेस्रो वर्ष पढ्दैछु। सम्झौताले भने, लौ बाबै पढ, आफ्नो त छोरी स्कुल जाने बेला भो, पढ्ने उमेरमा अर्काको घर सिँगार्न गइयो, तिमीहरूको त उमेर छ, बेला छ, राम्रोसँग पढ है। समृद्धिले भने, भइहाल्छ नि। सम्झौताले भने, अनि बिहे कहिले गर्ने सोच गरेकी छेस्? समृद्धिले भने, के बिहे गर्नु खै, घरमा त कर गरिरहेका छन्, मेरो चाहिँ अहिले बिहे गर्ने सोच छैन। सम्झौताले भने, छिट्टै बिहे नगरै, आफूले छिट्टै बिहे गरेर यो हालत छ। बिहेपछिको जिन्दगी आफूले सोचेको र चाहेको जस्तो हुँदैन। पहिला पढाइ पुरा गरेर जागिर नभई बिहे गर्नु ठिक होइन, बेलैमा विचार गर। समृद्धिले भने, म पनि सबैको देख्दा यही सोध्छु, बिहे गर्नु मात्र ठुलो कुरा होइन नि, अनि सुत्केरी मान्छे सुत्केरी जस्तो नभएपछि छे बच्चा होइ त। सम्झौताको मुहारमा एकाएक अन्धकार छायो। उसले निराश हुँदै आँखाबाट आँसु झारी अनि भने, ऊ मेरो भागमा परेको रहेनछ, त्यसैले जन्मिएर केही बेर पनि मैले आफ्नो काखमा राख्न नपाउँदै भगवानको प्यारो भइहाली। उसले सबै कुरा बताए। यो सुनेर समृद्धिको मनमा पनि दुःख लाग्यो। उसले सम्झौतालाई खुब सम्झाए। निकै बेर गफ गरेर समृद्धि अनि सम्झौता छुट्टिए। माइती आएको 10 दिन नपुग्दै घरबाट मनिषले लगातार फोन गरेर बोलाउन थाले। त्यसैमाथि सम्निसा बिरामी हुनेर झगडा गर्न थाले। अर्काको घर गएपछि आफ्नो रहर पुग्ने गरी माइत बस्न पनि नपाइने। सम्झौताको मन खिन्न भयो। पराईको सिसो बासो अनि पराई घर गएकी छोरीलाई राखिरहन पनि नमिल्ने। ऊ 15 दिन बसेर घर गई। दिनहरू बिस्तारै बित्न थाले। सासूको व्यवहार जस्तो भए पनि मनिषले माया गर्न थालेका थिए। सम्निसा पनि स्कुल जान सक्ने भई। मनिषले सम्झौतालाई भने, सम्झौता, तिम्रो ज्यान निकै कमजोर भएको छ, ज्यानले सकेसम्म मात्रै काम गर। अब जमिन पनि अरूलाई कमाउन दिउँला, वस्तुभाउ थोरै पाल्ने, अब तिमीले धेरै दुःख गर्नु पर्दैन। आफ्नो लोग्नेले यति भन्नु पनि सम्झौताका लागि निकै ठुलो कुरा थियो। त्यसैले ऊ निकै खुसी भई अनि भनी, हुन्छ। दिनहरू बित्दै जाँदा सम्झौताको जिन्दगी पनि सुधारिँदै गयो। एउटी नारीको लागि लोग्नेको माया र साथ भए दुःखमा पनि रमाउन सक्ने आँट आउँदो रहेछ भनेर बुझ्न थाली। अघि जति रोए पनि आजको दिनमा ऊ खुसी हुन सकेकी छे। जिन्दगीको दौडानमा अबका दिनहरू पनि निकै सुखमय बित्ला भन्ने आशमा दिन काटिरहेकी छे। सासूले पनि हेप्ने आँट गर्न सकेकी छैनन्। सायद बिस्तारै उनी पनि बुझ्ने भएकी छिन्।